अनुशासित भएर बसिदिनुभएका मेरा सम्पूर्ण दाजुभाइहरूलाई स्वीकार्नुहोस्। म गो बस टुर्स एन्ड ट्राभल्सको सञ्चालक रमेश खड्काको तर्फबाट न्यानो अभिवादन। विगत लामो समयदेखि महानगरपालिकाले एक खालको टचर दिँदै गर्दाखेरि हामी व्यवसायीहरूको माझमा एक खालको सन्तास छाएको अवस्था हामी सबैलाई सर्वविदै छ। यो विषयमा म दुई सानो कुराहरू केही राख्न चाहन्छु। जस्तो महानगरपालिकाले केन्द्रीय बस टर्मिनल गङ्गपुर नयाँ बस पार्क स्थित तपाईँको बस पार्कभित्रबाट मात्रै गाडीहरू सञ्चालन गर्नुपर्ने भन्ने एउटा जोरदार मागका साथमा एउटा सूचना पनि प्रकाशन गरेको रहेछ, जहाँ तपाईँको महानगरपालिकाका कर्मचारीहरूले बारम्बार पटक पटक हाम्रो आँगनमा, हाम्रो मन्दिरको छेउमा, हाम्रो काउन्टर, हाम्रो व्यवसाय गर्ने स्थलको अगाडि आएर पटक पटक माइकिङ गर्दाखेरि हामीलाई नमजा त लागिरहेको छ नै, र त्यसको प्रतिकारको रूपमा त्यसलाई के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले आज एउटा यो सानो कार्यक्रम पनि तपाईँको राखेका छौँ। र बस पार्कमा साँच्चीकै भन्नुपर्दाखेरि बस पार्कभित्रको व्यवस्थापन चाहिँ अस्तव्यस्त भएको कारणले गर्दाखेरि हामी आफ्नो व्यवसाय जोगाउनको निम्ति बस पार्क बाहिर छरिएर रहेका विभिन्न सटरहरूमा, विभिन्न चोकहरूमा, विभिन्न कुना कन्तराहरूमा रहेर हामीले आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छौँ। र महानगरलाई पनि एउटा तपाईँको सन्देश के दिन चाहन्छु भने स्वरोजगार मजदुरहरूले सञ्चालन गरेको यो व्यवसायलाई तपाईँहरूले आतङ्कित गर्नुहुन्छ भने हामी तपाईँहरूको त्यो आतङ्कित गर्ने क्रियाकलापलाई प्रतिकार गर्नको निम्ति सडकबाट, तपाईँको गाउँबाट, घर घरबाट हामीले तपाईँको आफ्नो आफूसँग रहेका आफ्ना मजदुर साथीभाइहरूको हातेमालो गर्दै हामी तपाईँहरूको प्रतिकारमा उत्रिनको लागि हामी पछि पर्ने छैनौँ। र म सम्पूर्ण आदरणीय मजदुर साथीहरूलाई, व्यवसायी मित्रहरूलाई र लोत्से बस पार्कको एउटा लोत्से भन्ने संस्थाले बस पार्क ठेक्कामा लिएको हो, बस पार्क पार्किङ गर्ने ठेक्का लिएको हो, गाडी व्यवस्थापन गर्ने ठेक्का लिएको होइन। र तपाईँको ध्यान म के गर्न चाहन्छु भने बस पार्कभित्र रहेका सम्पूर्ण गतिविधिहरूको पराकाष्ठलाई नङ्ग्याउन चाहन्छौँ। हामी तिनीहरूको विरुद्धमा छौँ। हामी तिनीहरूको प्रत्येक हाम्रो जीवनको अन्तिम साससम्म पनि हामी तिनीहरूको प्रतिकारमा लड्नको लागि हामी मजदुर साथीहरू एक भएका छौँ। र यही कार्यक्रम मार्फत म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने, बस पार्क जानको लागि हामीले इन्कार गरेका होइनौँ, तर त्यहाँको वर्तमान अवस्था, त्यहाँ रहेको विकृति विसङ्गतिको तपाईँको विसङ्गतिका कारणहरूले गर्दाखेरि हामी त्यहाँ जान नसकेका हौँ। र बस पार्क व्यवस्थापन गर्ने नाममा तपाईँको त्यहाँ पैसाहरू अनावश्यक रूपमा असुल गरिन्छ। एउटा त्यहाँ संस्था पूर्वाञ्चल भन्ने संस्था पनि लोत्सेले एउटा खडा गरेको छ, जुन पूर्वाञ्चल संस्थाको नाममा त्यहाँ तपाईँको व्यापक रूपमा व्यवसायी मजदुरहरूको नाममा तपाईँको शोषण गरिरहेको छ, एउटा पैसा लुटको धन्दा मचाइरहेको छ। त्यो लुटको धन्दाको चिरफार गर्नको निम्ति अब तपाईँको हामी मजदुरहरू एक हुनुपर्छ, हामी लागि पर्नुपर्छ। अब महानगरले यो सूचना निकाल्यो, तपाईँको लोत्सेले यो ल्यायो, बस पार्कले यो गर्यो, त्यतापट्टि जाने होइन। हामी सबै स्वरोजगार मजदुरहरू एक हौँ। भोलिदेखि हामी शान्तिपूर्ण ढङ्गले हाम्रो पुलिस प्रशासनलाई पनि जानकारी गराउँ, हाम्रो महानगरलाई पनि जानकारी गराउँ, लोत्सेलाई पनि जानकारी गराउँ। गराउँदा गराउँदै पनि हाम्रो व्यवसायमाथि आतङ्कित गराउने कुनै पनि क्रियाकलापहरू गर्नुहुन्छ भने त्यसको खुलेर हामी प्रतिकार गर्न पनि तयार हुनु पर्यो, तयार हुँदैछौँ र म सम्पूर्ण आदरणीय व्यवसायी मजदुर साथीहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने, पोखरी फोहोर भयो भने पोखरीभित्र गएर सफा गर्ने हो, पोखरीको डिलमा बसेर त्यहाँ फोहोर छ भन्ने होइन। लोत्से बस पार्कभित्र लोत्से भन्ने एउटा संस्थाले बस पार्क जुन ठेक्कामा लिएको छ, उसले आफू पहिला त्यहाँ सुध्रिनु पर्यो। आफ्ना त्यहाँका कर्मचारीहरूलाई, त्यहाँका स्टाफहरूलाई तपाईँको त्यहाँको रुल्स एन्ड रेगुलेसन फलो गराउनु पर्यो। कर्मचारीको नाममा 27 देखि 34 जनाका साथीभाइहरूको नाम त्यहाँ तपाईँको पूर्वाञ्चल संस्थासँग एट्याच गराएर मेरो कर्मचारी हो भनेर सर्ट र तपाईँको प्यान्ट लगाएर एउटा परिचय पत्र दिएर बसेका साथीभाइहरू अहिले पनि त्यहाँ काम गरिरहेको हुनुहुन्छ। तर उहाँहरूले अहिलेसम्म बेसिक स्यालेरीको रूपमा तलब खानुभएको रेकर्ड छैन। हामीले 2400 रुपियाँको भाडा काट्ने नेपाल सरकारले तय गरेको भाडामा 2400 रुपियाँ नै काटिन्छ, तर त्यहाँका कर्मचारीहरूलाई लोत्सेले नै 1600 रुपियाँ गाडीलाई दिएर पठाउनु भनेर निर्देशन गर्छ। र लोत्से आफैले त्यहाँ विकृति विसङ्गतिहरू फैलाएको छ र सम्पूर्ण टिकट बुकिङ काउन्टरलाई एक ठाउँमा आउनको लागि आह्वान जुन गरिएको छ, त्यसको हामी घोर भर्त्सनाका साथ हामी त्यो फोहोरी पोखरीमा त्यो फोहोर रहेको।
पोखरीमा हामी डुबुल्की मार्नु हामीलाई छैन। हामी आफ्नो व्यवसायलाई निरन्तर रूपमा हामीले आफ्नो व्यवसायलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी विगत लामो समयदेखि नै अभ्यास गरेका छौँ। हामी प्रत्येक व्यवसायीहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउनको निम्ति बिहानदेखि बेलुकासम्म हामी पछि परेका छैनौँ, सँगसँगै लागिरहेका छौँ। जस्तो हाम्रो बल्खुदेखि टाटा सुमो तपाईँको अघि आदरणीय मेरो दाजुले भन्नुभयो 3 घन्टाको यात्रा छ, बस पार्क जाँदा अर्को एक्स्ट्रा 2 घन्टा पनि त्यहाँ समय बर्बाद हुन्छ। मान्छेलाई समयको महत्त्व कति छ भन्ने कुरा तपाईँ हामीलाई सर्वविदितै छ। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने बस पार्कभित्र नजाने भन्ने हाम्रो कुरा होइन, तर बस पार्कभित्र जाने भन्ने पनि हाम्रो होइन, तर बस पार्क आफू सुध्रेर रिङ रोडभरि छरिएर रहेका व्यवसायी मजदुरहरूको सम्मानजनक ढङ्गबाट उनीहरूले हामीलाई सम्मानजनक ढङ्गले हामीलाई उहाँहरूले राम्रो व्यवहार गरेर हाम्रो व्यवसायलाई अझ मजबुत बनाउनको निम्ति हातमा हात मिलाएर अगाडि बढ्ने जमर्को गर्नुहुन्छ भने हामी त्यसमा welcome छौँ। र केही यस्ता व्यक्तिहरू छन् जो यो कार्यक्रममा पनि सायद मैले यहाँ केही अनुहारहरू देखेको छु, उहाँहरू बस पार्कभित्रको गतिविधिलाई हामीले जुन क्रियाकलापहरू यहाँ गरेका छौँ, जुन कार्यक्रमहरू गरेका छौँ, यहाँ यस्तो भयो उस्तो भयो भनेर सुनाउने प्रविधिका केही व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि कान खोलेर सुन्दा हुन्छ। भोलिको दिनमा यो मजदुरले, यो भोको पेटले तपाईँहरूको घरबाट थुतेर तपाईँहरूलाई तपाईँहरूको कठालो समातेर सडकमा ल्याएर नङ्गाउने दिन नआओस्। त्यसैले म सम्पूर्ण व्यवसाय मित्रहरूलाई, मजदुरहरूलाई के जानकारी गराउन चाहन्छु भने यस्ता गतिविधि गर्ने विभिन्न किसिमका सङ्घ संस्थाका नाममा तपाईँको ठगी गर्ने, लुटको खेती मचाउने, लुटको धन्दा चलाउने व्यक्तिहरू हुनुहुन्छ जो हाम्रो वरपर हुनुहुन्छ। उहाँहरूलाई चिनेर हामी सबैले तपाईँको घरमा सुतिरहेको ठाउँबाट पनि उहाँहरूलाई घिसारेर सडकमा मजदुरको बिचमा लिएर आएर उहाँहरूलाई हामीले हाम्रो हिसाबले पनि कारवाही गर्न सक्छौँ भन्ने चेतावनी दिँदै फेरि पनि म के भन्न चाहन्छु भने महानगरपालिकाले पनि एकपटक पुनर्विचार गरोस्। बस पार्कभित्रको क्षेत्रफल कति छ, गाडीको सङ्ख्या तपाईँको भ्यालीदेखि बाहिर जाने गाडीहरूको सङ्ख्याको कति छन् र ती गाडीहरूलाई बस पार्कबाट एकैसाथ सञ्चालन गर्दा कुन कुन सेवा सुविधा कुन कुन सिस्टममा ढाल्नुपर्ने हो त्यो विषयमा पनि अलिकति विज्ञताको आधारमा विशिष्ट व्यक्तिहरूको परामर्श लिई त्यो सिस्टम अगाडि बढाउनको लागि पुनर्विचार गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै म फेरि अझै पनि एकपटक अन्तिम पटक म के भन्न चाहन्छु भने हामी सम्पूर्ण मजदुर व्यवसायी साथीहरू यहाँ उपस्थित भएका छौँ। हामी आफ्नै लागि छौँ, आफ्नो व्यवसायलाई सुनिश्चित र सुरक्षित गर्नका निम्ति हामी यहाँ आएका छौँ। हामी कसैको प्रलोभनमा परेर आएका छैनौँ, हामी कसैलाई कसैले केही गरिदिन्छ कि भन्ने हिसाबले पनि आएका छैनौँ र हामी सब स्वयं आफू नै ठिक छौँ, आफू सक्षम छौँ, आफू पर्फेक्ट भएको कारणले गर्दाखेरि आजको दिनसम्म हामीले व्यवसाय सञ्चालन गर्नको लागि कसैलाई पनि तपाईँ हजुर गरिदिनु पर्ने अवस्था आएको छैन। र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने भोलिदेखिको जुन 1 गतेको कार्यक्रम छ, यही मासबाट म के भन्न चाहन्छु भने तपाईँको भोलिदेखि महानगरपालिका, तपाईँको विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि उहाँहरूसँगै लागेर हाम्रो रोजीरोटीमा खोसिने काम गरिन्छ भने, मजदुरको रोजीरोटी खोसिने काम कसैले पनि गर्छ भने त्यसको खुलेर प्रतिकार गर्नको निम्ति हामी तयार भएर हामी बस्नेछौँ। शान्तिपूर्ण ढङ्गले हामी यो तपाईँको यसलाई प्रतिकार गर्नको निम्ति सम्पूर्ण आदरणीय अग्रज आमा बुवा, दाजुभाइ, दिदीबहिनी र हाम्रो गाडीमा सफर गरेर जानुहुने सम्पूर्ण यात्रु महानुभावहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। म दुई शब्द यही राख्दै राख्छु।